नमस्ते साथीहरू, welcome to Aspi's Namaste Cooking. आज हामी सजिलो तरिकाले नौनी घिउ अथवा बटरबाट घिउ बनाउन गइरहेका छौँ। मैले यसको लागि 1500 ग्राम बटर लिएको छु।
अब एउटा ठुलो प्यान लिउँ र यसलाई मिडियम हिटमा तताउँ। प्यान तात्न थालेको छ। अब यसमा हामी बिस्तारै बटर राखिदिन्छौँ। 5 मिनेट मिडियम हिटमा पकाइसकेपछि सबै बटर पग्लिन थालेको छ। अब यसलाई मिडियम हिटमै पकाएर उमालौँ। 8 मिनेट मिडियम हिटमा पकाएपछि बटर उम्लिन थालेको छ। यसलाई पकाउँदै जाउँ। हामीले यसलाई चलाउँदै पकाउँदै जानुपर्छ र यो फिजलाई सकेसम्म कम नभइन्जेलसम्म पकाउनुपर्छ। यसरी हाम्रो घिउबाट बिस्तारै फिज कम हुँदैछ। मैले पकाएको 12 मिनेट भएको छ। मैले बटर पगालेर उमाल्न थालेको 20 मिनेट भएको छ। अब यो उम्लेर एउटा पड्केको जस्तो आवाज आउँछ, जुन हजुरहरूले सुन्न सक्नुहुन्छ। यसरी पड्केको आवाज आउन थालेपछि हाम्रो घिउ बनेर तयार भयो भन्ने थाहा हुन्छ। अब हामीले हिट अफ गरिदिउँ। अब घिउलाई सेलाउनको लागि छोडिदिउँ। 20 मिनेटपछि घिउ सेलाइसकेको छ। अब म यसलाई छान्नी लिएर एउटा बट्टामा राख्छु। घिउमा अलिअलि इम्प्युरिटिज भएको कारणले यो छान्नी प्रयोग गर्नुपर्छ। अब बिस्तारै घिउ बट्टामा राखौँ। यसरी हामीले सबै घिउ हाल्यौँ। 1500 ग्राम बटरबाट लगभग 1300 एमएल जस्तो घिउ बनेको छ। अब म यसलाई बन्द गरेर राखिदिन्छु।
Thank you for watching our video. हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने प्लिज हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला।